Welcome to the ChatGPT course, हैन। र आज हाम्रो चाहिँ मोड्युल 3 रहेको छ। आज हामी चाहिँ जान्छौँ कि प्रम्प्ट राइटिङ बेसिक्स, हैन। किनभने योभन्दा अघिको दुईवटा क्लासमा हामी चाहिँ प्रम्प्टको बारेमा चाहिँ धेरै डिस्कस गऱ्यौँ, हैन। अब चाहिँ यो प्रम्प्ट के हो, हैन, प्रम्प्ट हामी चाहिँ कसरी लेख्ने, प्रम्प्ट कसरी वर्क गर्छ, हैन, त्यसको बारेमा पनि जान्नु चाहिँ धेरै नै आवश्यक छ। किनभने अब अनलाइनमा हामी चाहिँ एआईमा हामी चाहिँ जेसुकै हामी चाहिँ गर्छौँ, हैन, सबैको लागि चाहिँ प्रम्प्ट चाहिँ नेसेसरी नै हो, हैन। विदाउट प्रम्प्ट हामी चाहिँ त्यसलाई केही गर्न सक्दैनौँ। सो हामी चाहिँ यसको बारेमा जानौँ। अब चाहिँ के हो त, what is prompt, हैन। सबभन्दा पहिला हामीले चाहिँ यही बुझ्नुपर्छ कि चाहिँ प्रम्प्ट हो के, हैन। सो के हो त, a prompt is the instruction or question you give to ChatGPT to get a response, हैन। लाइक अब यदि हामी चाहिँ वाट्सएप भइदियो, मेसेन्जरहरू भइदियो, हैन, यसमा हामी चाहिँ के गर्छौँ, त्यसमा हामी चाहिँ एउटा वर्ड हाम्रो माइन्डमा रहेको छ, जुन कि रहेको छ च्याटिङ, हैन, वा मेसेजिङ, हैन। सेम टाइपको चाहिँ त्यही फर्मेटलाई हामी चाहिँ प्रम्प्ट भन्छौँ, हैन। तर यो प्रम्प्ट चाहिँ हाम्रो एआई टुल्सहरूमा चाहिँ मात्रै युज हुन्छ। यदि हामी चाहिँ च्याट जिपिटी भयो, जेमिनी भयो, हैन, वा जुनसुकै चाहिँ एआई प्लेटफर्महरू छ, त्यो सबमा हामी चाहिँ जुन म्यासेज हामी टाइप गर्छौँ नि, त्यसलाई नै हामी चाहिँ के भन्छौँ त, हामी चाहिँ प्रम्प्ट भन्छौँ, हैन। The quality of the output depend on how clearly you write the prompt, हैन। र यदि हामीले चाहिँ एआईबाट हामीले चाहिँ केही डाटा हामीले चाहिँ झिक्नु छ भने वा हामीले चाहिँ कुनै एन्सर चाहिन्छ भने यो चाहिँ टोटली चाहिँ हाम्रो प्रम्प्टमै डिपेन्ड पर्छ। यदि हाम्रो चाहिँ प्रम्प्ट बेटर छ भने एन्सर बेस्ट आउँछ, हैन। यदि हाम्रो चाहिँ प्रम्प्ट खराब छ भने हाम्रो चाहिँ एन्सर धेरै नै बेकार आउँछ, हैन। सो यो प्रम्प्टको बारेमा जान्नु चाहिँ धेरै नै आवश्यक छ, हैन। यदि हाम्रो चाहिँ प्रम्प्ट राइटिङ स्किल बेटर छ भने हामीले चाहिँ एकदम क्लियर रिजल्ट पाउँछौँ। र यदि हाम्रो चाहिँ प्रम्प्ट टाइपिङ स्किल चाहिँ धेरै नै ब्याड छ भने हाम्रो चाहिँ जुन रिस्पोन्स आउँछ त्यो पनि चाहिँ बेटर आउँदैन, त्यो पनि चाहिँ रिस्पोन्स खराब नै आउँछ, हैन। सो यदि चाहिँ तपाईँलाई एआई फिल्डमा चाहिँ करियर बनाउनु छ, हैन, तपाईँलाई चाहिँ यो जति पनि टुल्सहरू छ, यो टुल्सहरूलाई चाहिँ सिक्नु छ, यो सबै टुल्सहरूलाई चाहिँ मास्टर गर्नु छ भने तपाईँले चाहिँ यो प्रम्प्टको स्किल हुनु चाहिँ धेरै नै आवश्यक छ, हैन। अब हामी चाहिँ यसलाई कसरी युज गर्ने त्यो सब पनि हामी चाहिँ गर्नेछौँ। सो अब चाहिँ रहेको छ टाइप्स अफ प्रम्प्ट, हैन। सो प्रम्प्ट के हो, यो चाहिँ हामी चाहिँ बेसिक बेसिक इन्फर्मेसन हामी चाहिँ बुझ्यौँ, हैन। अब रहेको छ टाइप्स अफ प्रम्प्ट। अब प्रम्प्ट्सको टाइप्सहरू के छ भने त बढी चाहिँ अब मेनली चाहिँ प्रम्प्ट थ्री टाइप्सको हुन्छ, हैन। फर्स्टमा छ क्वेसन बेस्ड, हैन, जसमा हामी चाहिँ क्वेसन्सहरू हामी चाहिँ सोध्छौँ, हैन। लाइक अब इक्जाम्पलको लागि what is digital marketing भइदियो, हैन। यो सब के भइदियो, त्यो सब भइदियो क्वेसन बेस्ड प्रम्प्टहरू भइदियो, हैन। त्यसपछि अर्को रहेको छ इन्स्ट्रक्सन बेस्ड, हैन। यदि हामी चाहिँ कुनै इन्स्ट्रक्सन दिन्छौँ, हैन, for example write a 100 word essay on education, हैन, यो के भइदियो, त्यो चाहिँ इन्स्ट्रक्सन भइदियो, हैन। अर्को रहेको छ रोल बेस्ड, हैन। फर इक्जाम्पल अब हामी चाहिँ साथी बिचमा हामी चाहिँ धेरै टाइपको डिस्कसहरू गर्छौँ, हैन। सो रोल बेस्डमा हामी चाहिँ सबभन्दा पहिला हामीले चाहिँ एउटा कुरा टाइप गर्नुपर्छ, हैन, एक्ट एज अ टिचर, हैन, एन्ड एक्सप्लेन फोटोसिन्थेसिस, हैन। सो यो चाहिँ जुन प्रम्प्ट रहेको छ, यो चाहिँ भइदियो रोल बेस्ड, हैन। यसमा हामी चाहिँ यदि हामी चाहिँ यहाँ जुन इक्जाम्पलमा जुन प्रम्प्ट रहेको छ, यो सेम प्रम्प्ट यदि हामी चाहिँ टाइप गर्छौँ भने यसले हामीले चाहिँ एउटा रोल बेस्ड हामीले चाहिँ एन्सर दिन्छ, हैन। किनभने यहाँ चाहिँ हामीले प्रम्प्टमा के भनेको छौँ त, act as a teacher and explain photosynthesis, हैन। यसमा हामी चाहिँ के भनेको छौँ कि च्याट जिपिटीलाई कि मतलब as acting like as a teacher, हैन। हामी चाहिँ च्याट जिपिटीलाई भनेको छौँ कि मलाई चाहिँ जुन रिस्पोन्स मलाई चाहिन्छ, त्यो मलाई चाहिँ एज अ टिचर वाइज मलाई चाहिँ चाहिन्छ, हैन। सो यो जुन च्याट जिपिटी छ, यो चाहिँ तपाईँलाई एज अ टिचर बनेर, हैन, तपाईँको जुन डाउट छ त्यसको चाहिँ रिस्पोन्स दिन्छ। सो यसको चाहिँ जुन मेन प्रम्प्ट रहेको छ नि, एक्ट एज अ टिचर, हैन, वा चाहिँ तपाईँले डक्टर भइदियो, जुनसुकै छ, हैन, त्यहाँ चाहिँ यहाँ चाहिँ ट्यागलाइन चेन्ज गर्नु, हैन। यहाँ चाहिँ act as a computer teacher भयो, एक्ट एज अ नर्स भइदियो, एक्ट एज अ डाक्टर भइदियो, हैन, वा act as a business mentor भयो, हैन। त्यसपछि and explain me this this this, हैन। हामी चाहिँ जुनसुकै हाम्रो चाहिँ मनमा क्वेसन रहेको छ, त्यो हामी चाहिँ राख्न सक्छौँ। र त्यसपछि जब हामी चाहिँ यसलाई सबमिट गर्छौँ भने हामीले चाहिँ सेम त्यही हिसाबको हामी चाहिँ यसबाट हामी चाहिँ रिस्पोन्स पाउँछौँ, हैन। सो यहाँबाट हामी के बुझ्न सक्छौँ त, प्रम्प्ट चाहिँ थ्री टाइप्सको हुन्छ, हैन। यो फर्स्टमा आइदियो क्वेसन बेस्ड, जसमा हामी चाहिँ नर्मली क्वेसन्सहरू हामी चाहिँ सोध्छौँ। अर्को रहेको छ इन्स्ट्रक्सन बेस्ड, हैन, जसमा हामी चाहिँ एआईलाई र च्याट जिपिटीलाई हामी चाहिँ केही कमान्ड दिन्छौँ, हैन, केही हामी चाहिँ इन्स्ट्रक्सन दिन्छौँ र त्यसपछि हामी चाहिँ त्यसले एन्सर पाउँछौँ। अर्को छ रोल बेस्ड, हैन, जसमा हामी चाहिँ उसलाई एउटा रोल दिइहाल्छौँ कि तिमी चाहिँ डाक्टर बन, इन्जिनियर बन, हैन, र मलाई चाहिँ सेम त्यही हिसाबको चाहिँ मलाई एन्सर चाहियो भने यो चाहिँ भइदियो रोल बेस्ड, हैन। सो यो तरिकाबाट हामी चाहिँ प्रम्प्टलाई युज गर्न सक्छौँ र प्रम्प्टलाई हामी चाहिँ टाइप गर्न सक्छौँ। अब छ राइटिङ इफेक्टिभ प्रम्प्ट्स, होइन? अब इफेक्टिभ प्रम्प्ट्स कसरी लेख्ने, होइन? सो फर्स्टमा रहेको छ बी क्लियर एन्ड स्पेसिफिक, होइन? सबभन्दा पहिला चाहिँ जुन प्रम्प्ट हामी लेख्छौँ नि, त्यो चाहिँ क्लियर हुनु पर्यो र स्पेसिफिक हुनु पर्यो, होइन? मेन्सन डिटेल, होइन? र यसमा हामीले चाहिँ डिटेल्सहरू पनि हामी चाहिँ राख्छौँ भने यो चाहिँ धेरै नै बेटर हुन्छ। फर इक्जाम्पल, अब लेन्थ भइदियो, फर्मेट भइदियो र टोन भइदियो, होइन? हामी यो सब हाल्छौँ भने हाम्रो चाहिँ जुन एन्सर आउँछ, जुनको आउटपुट आउँछ, त्यो चाहिँ धेरै बेटर आउँछ। त्यसपछि रहेको छ गिभ कन्टेक्स्ट if needed, होइन? र यदि हामीले चाहिँ त्यसमा कन्टेक्स्ट हामीले चाहिँ राख्नु छ भने हामी चाहिँ त्यो पनि यसमा राख्न सक्छौँ, होइन? ताकि जुन हाम्रो चाहिँ एन्सर आउँछ, त्यो चाहिँ राम्रो आउँछ। अब हामी चाहिँ यहाँ चाहिँ एउटा इक्जाम्पल हेर्न सक्छौँ, होइन? इक्जाम्पलमा के हो त? एउटा छ विक, होइन, जुन कि चाहिँ कमजोर, अर्को रहेको छ स्ट्रङ। सो विकमा के रहेको छ त? राइट एबाउट बिजनेस, होइन? फर इक्जाम्पल, मैले चाहिँ यसमा सिम्पल प्रम्प्ट टाइप गरेँ, राइट एबाउट बिजनेस भने यसको चाहिँ क्लियर छैन नि। यसबाट मलाई चाहिँ केही रिस्पोन्स आउँछ, मलाई आफै थाहा छैन। अर्को रहेको छ स्ट्रङ, होइन? जसमा चाहिँ के हो त? Write a 150 word introduction about small business in Nepal भने यो जुन प्रम्प्ट रहेको छ नि, यसको चाहिँ जुन इन्स्ट्रक्सन छ, त्यो चाहिँ के हो त? पुरै क्लियर छ भने यसको चाहिँ जुन एन्सर आउँछ जुन त्यो चाहिँ धेरै बेटर हुन्छ। तर जुन हामी चाहिँ माथिको जुन हाम्रो टेक्स्ट रहेको छ नि, राइट अबाउट बिजनेस, यो यसको चाहिँ जुन प्रम्प्ट, यसको चाहिँ जुन एन्सर आउँछ, त्यो चाहिँ धेरै नै खराब आउँछ, होइन? सो यो दुईवटा मैले चाहिँ तपाईँलाई इक्जाम्पलको जुन मैले डिफ्रेन्स छ, त्यो मैले चाहिँ तपाईँलाई एक्सप्लेन गरेँ, होइन? अब चाहिँ तपाईँको चाहिँ डाउट अटोमेटिक यहाँबाट चाहिँ क्लियर भइसक्यो होला कि हाम्रो चाहिँ अब च्याट जिपिटी वा एआईमा चाहिँ प्रम्प्टको चाहिँ कतिको इम्पोर्टेन्ट रहेको छ। अर्को रहेको छ कमन मिस्टेक्स टु एभोइड, होइन? अब के मिस्टेक्सहरू छ जुन कि हामी चाहिँ गर्छौँ, यो सब हामीलाई चाहिँ एभोइड गर्नु छ, होइन? जस्तै अब asking vague or unclear question, होइन? यसमा हामी चाहिँ यस्तो क्वेसन सोध्छौँ कि जुन कि चाहिँ अनक्लियर छैन वा चाहिँ कस्तो मतलब खराब टाइपको छ भने त्यो चाहिँ नगर्नु होला। हामीले चाहिँ जुनसुकै हामीले चाहिँ क्वेसन सोध्नु छ, त्यो हामी चाहिँ यसलाई क्लियर लेख्ने र क्लियर हामी चाहिँ सोध्ने। अर्को चाहिँ गिभिङ टु लिटल इन्फर्मेसन, होइन? यदि हामीले चाहिँ ठुलो डाटा चाहियो तर यसलाई हामी चाहिँ सानो सानो इन्फर्मेसन मात्रै दिन्छौँ भने हामीले चाहिँ यसबाट हामी चाहिँ जुन एन्सर पाउँछौँ, त्यो पनि चाहिँ त्यस्तै टाइपको नै हुन्छ, होइन? सो यदि हामीलाई चाहिँ बेटर इन्फर्मेसन चाहियो भने हामीले चाहिँ फुल इन्फर्मेसन चाहिँ हामीलाई दिनुपर्छ। अर्को रहेको छ expecting perfect answer without refinement, होइन? हामी चाहिँ यसलाई चाहिँ रिफाइनमेन्ट गर्दैनौँ, हामी चाहिँ पर्फेक्ट प्रम्प्टै टाइप गर्दैनौँ र हामी चाहिँ सोच्छौँ कि यसबाट मलाई चाहिँ एउटा रिफाइनमेन्ट एन्सर आओस्, होइन? त्यो चाहिँ कहिले पनि आउँदैन। यदि चाहिँ तपाईँको प्रम्प्ट बेटर छ, होइन, तपाईँको प्रम्प्टमा चाहिँ सबै थोक बेटर वेमा छ, पुरै मतलब म्यानेज भएर छ भने तपाईँको चाहिँ जुन एन्सर आउँछ, त्यो पनि राम्रो आउँछ, त्यसमा पनि सबै थोक हुन्छ। तर यदि चाहिँ तपाईँको प्रम्प्टमा चाहिँ त्यति चाहिँ स्ट्रङ छैन, त्यसमा चाहिँ धेरै कुराहरू मिसिङ छ भने जुन चाहिँ तपाईँ इन्फर्मेसन पाउनुहुन्छ, त्यसमा पनि चाहिँ धेरै कमीहरू हुन्छ र त्यो इन्फर्मेसन चाहिँ पर्फेक्ट हुँदैन। अर्को छ not specifying output format, होइन? र हामी चाहिँ लाइक अब हामी चाहिँ त्यसलाई कुनै इन्फर्मेसन दियौँ, होइन, र त्यसको चाहिँ फर्मेट कस्तो छ, होइन, हामीले चाहिँ आउटपुट कस्तो टाइपको चाहियो, त्यो हामी चाहिँ त्यसलाई स्पेसिफाई गरेको छैनौँ भने त्यहाँबाट पनि चाहिँ जुन अब त्यसपछि चाहिँ जुन एन्सर आउँछ, त्यो पनि चाहिँ धेरै नै ब्याड आउँछ, होइन? सो यो चाहिँ जुन कमन मिस्टेक्सहरू छ, यो सब कुरालाई चाहिँ तपाईँ ध्यान राख्नुहोला। तब चाहिँ मात्रै चाहिँ तपाईँले जति पनि एआई टुल्सहरू छ, च्याट जिपिटी भइदियो, त्यसमा चाहिँ तपाईँले पर्फेक्ट रिजल्टहरू पाउन सक्नुहुन्छ। अब चाहिँ प्र्याक्टिकल एक्सर्साइज, होइन? अब हामी चाहिँ प्र्याक्टिकल एक्सर्साइज गर्छौँ, किनभने अहिले हामी चाहिँ जति पनि अब धेरै कुराहरू हामी चाहिँ जान्यौँ, होइन? हामी चाहिँ प्रम्प्टहरू त्यो बुझ्यौँ, टाइप्स अफ प्रम्प्ट बुझ्यौँ, होइन? त्यसपछि राइटिङ इफेक्टिभ प्रम्प्ट्स बुझ्यौँ, त्यसपछि कमन मिस्टेक टु एभोइड बुझ्यौँ। अब रहेको छ प्र्याक्टिस एक्सर्साइज, होइन? अब हामी चाहिँ यो सब गर्छौँ, होइन? अब चाहिँ के हो त? Rewrite simple prompt into details one, होइन? अब हामी चाहिँ एउटा के गर्छौँ, हामी चाहिँ एउटा सिम्पल प्रम्प्ट टाइप गर्छौँ डिटेल्समा, होइन? सो म चाहिँ अब फेरि म चाहिँ अब च्याट जिपिटीमा गएँ, होइन? र योभन्दा अघि पनि हामी चाहिँ दुई तिनवटा हामी चाहिँ च्याटमा यसबाट हामी चाहिँ गरेको छौँ। अब हामी चाहिँ यसमा चाहिँ केही कुरा हामी चाहिँ अब हामी चाहिँ एउटा बिजनेस प्लान बनाऊँ, होइन? फर इक्जाम्पल, म चाहिँ यसमा केही प्रम्प्ट टाइप गर्छु, चाहिँ तपाईँहरू हेर्नुहोला। I am marketing manager of Skill Darbar. I want to sell a AI course. Help me, okay, so help me how I can share Share course to many audience। So मैले चाहिँ यसमा चाहिँ एउटा प्रम्प्ट टाइप गरेँ कि म चाहिँ अब स्किल दरबारको चाहिँ मार्केटिङ म्यानेजर हो होइन, मलाई चाहिँ एआईको जुन कोर्स छ त्यो मलाई चाहिँ सेल गर्नु छ भने म चाहिँ यसलाई धेरै लार्ज अडियन्सहरूलाई हामी कसरी सेयर गर्ने होइन। सो मैले यसलाई भनेको छु मलाई चाहिँ हेल्प गर्नुको लागि। अब मैले चाहिँ यसलाई चाहिँ डिटेल दिएँ होइन। अब यसले चाहिँ मलाई चाहिँ अब रेस्पोन्सहरू केही केही दिइरहेको छ। फर इक्जाम्पल मैले चाहिँ भनेको छ, "Good, you are already in strong position as marketing manager" होइन। सबभन्दा पहिले यसले चाहिँ तपाईँलाई कङ्ग्रेट गर्छ कि तपाईँको चाहिँ जुन भित्र छ होइन, जुन चाहिँ नेगेटिभ इफेक्टहरू हुन्छ, त्यो सब हटेर चाहिँ तपाईँको भित्र चाहिँ सबभन्दा पहिला पोजिटिभ भाइब आउनु चाहिँ धेरै नै आवश्यक छ होइन। Selling an AI course is less about posting everywhere होइन and more about building a system that education and convert the right audience होइन। सो यहाँ भएको जति पनि कुरा छ, यो सब चाहिँ हामी पढ्न सक्छौँ। Here is a practical strategy you can start using immediately होइन। अब यहाँ भएको धेरै कुराहरू छ। फर इक्जाम्पल अब डिफाइन your target audience होइन। सबभन्दा पहिला टार्गेट अडियन्स के हो, त्यो हामीलाई चाहिँ सोध्नुपर्छ नि। लाइक अब स्टुडेन्ट भइदियो, जब सिकर भयो, बिजनेस ओनर भयो, के के छ होइन, त्यो सब बुझ्ने। त्यसपछि बिल्ड स्ट्रङ फनेल भयो होइन। र यहाँबाट मैले चाहिँ अब जति पनि मलाई चाहिँ पढ्नु छ, अब म चाहिँ टाइम दिएर होइन, यो सबलाई मैले चाहिँ पढेर होइन, म चाहिँ आफ्नो बिजनेसमा एप्लाई गर्छु भने मेरो बिजनेसको चाहिँ अहिले जुन सेल भइरहेको छ, त्यो चाहिँ अब यसबाट चाहिँ धेरै नै इम्प्रुभमेन्ट हुन्छ। किनभने यहाँ मैले चाहिँ अब जुन मेरो चाहिँ डाउट छ होइन, त्यो मैले चाहिँ यहाँ राखेको छु होइन। यहाँबाट चाहिँ एउटा एन्सर आइ नै दियो। र फेरि यदि हामी चाहिँ यसको तलपट्टि आउँछौँ भने हामीसँग अप्सन पनि रहेको छ नि। यसले हामीले चाहिँ if you want next level help होइन, यदि अर्को लेभलको हेल्प चाहिन्छ, for example create a full funnel in ads भयो, ल्यान्डिङ पेज भयो, त्यसपछि स्क्रिप्टहरू भयो होइन, यदि यो गर्नु छ वा चाहिँ एउटा एड कपी जेनेरेट गर्नु छ वा प्लान भाइरल कन्टेन्ट स्ट्राटेजी होइन। अब यहाँ चाहिँ डिफ्रेन्ट टाइप्स अप्सन्सहरू रहेको छ। अब मलाई चाहिँ अर्को पनि हेल्प चाहिन्छ भने म सिधा यसलाई म चाहिँ कपी गरेर यहाँ चाहिँ म पेस्ट गर्न सक्छु होइन। फर इक्जाम्पल अब design course pricing and offers रहेको छ होइन। सो मैले चाहिँ यसलाई सिम्पली कपी गरेँ र मैले चाहिँ यसमा पेस्ट गरेँ होइन। अब यसमा पेस्ट गरिसकेपछि फेरि मैले चाहिँ गरेँ सबमिट। अब हामी चाहिँ एकछिन वेट गरौँ। यसले हामीले चाहिँ अब केही स्ट्राटेजीहरू भनेको छ होइन। सो यहाँ चाहिँ अब यसले चाहिँ भनेको छ होइन, start with position very important होइन। लाइक अब कोर्स चाहिँ बिगिनर भयो, त्यसपछि इन्कम फोकस, करियर फोकस। अब यसले चाहिँ धेरै कुराहरू भनेको छ होइन। अब स्मार्ट प्राइसिङको बारेमा होइन, बेसिक प्लान इन्टर लेभलको प्राइस चाहिँ 999 माइनस 149 होइन। अब यसमा चाहिँ रेकर्डेड क्लास भयो। अब यसले चाहिँ धेरै कुराहरू भनेको छ होइन, जुन कि म चाहिँ पढेर आफ्नो बिजनेसमा एप्लाई गर्न सक्छु होइन। यहाँ चाहिँ अब बेसिक प्लान रहेको छ, त्यसपछि स्ट्यान्डर्ड प्लान रहेको छ, त्यसपछि प्रिमियम प्लान रहेको छ। यसलाई चाहिँ अब धेरै कुरा चाहिँ यसमा अलरेडी रहेको छैन। यो सब हामी चाहिँ पढेर हामी चाहिँ युज गर्छौँ भने हाम्रो चाहिँ बिजनेस नेक्स्ट लेभल हुन्छ होइन। यसलाई मैले चाहिँ अब सिम्पली मैले चाहिँ प्रम्प्टै टाइप गरेको छु नि, मलाई चाहिँ अब कोर्सलाई सेल गर्नु छ भने म कसरी गर्न सक्छु। सो यसले चाहिँ मलाई यतिको गाइड गर्यो। अब यतिको चाहिँ इन्फर्मेसन यदि तपाईँ चाहिँ यहाँ गुगलहरू भयो होइन, अरू प्लेटफर्महरू भयो, त्यसमा जानुहुन्छ भने तपाईँले चाहिँ त्यहाँ चाहिँ मल्टिपल आर्टिकल्सहरू पाउनुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट भ्युवर्सहरू, डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरू चाहिँ त्यहाँ हाल्ने गर्छ। तर त्यहाँबाट चाहिँ तपाईँ एक्ज्याक्ट एन्सर पाउनु चाहिँ धेरै नै कठिनाइ हुन्छ। तर यहाँबाट हामी चाहिँ एक्ज्याक्ट त्यही लेभलको हामी चाहिँ एन्सर पाइहाल्छौँ होइन। सो यो तरिकाबाट हामी चाहिँ यदि च्याट जिपिटीलाई हामी चाहिँ सही प्रम्प्ट टाइप गर्छौँ भने हामी चाहिँ सही आउटपुट हामी चाहिँ पाउँछौँ होइन। त्यसपछि रहेको छ ट्राई डिफ्रेन्ट प्रम्प्ट टाइप होइन, क्वेसन्स भयो, इन्स्ट्रक्सन भयो, रोल भयो होइन। सो अब हामी चाहिँ यो तिनवटैलाई हामी चाहिँ ट्राई गरौँ। सबभन्दा पहिला हामी चाहिँ क्वेसनलाई हामी चाहिँ ट्राई गरौँ होइन। म चाहिँ फेरि गएँ न्यू च्याटमा। अब म चाहिँ यसलाई केही क्वेसन गर्छु होइन। For example, what is AI होइन। मैले चाहिँ यो सब के भयो, त्यो सब क्वेसन भयो भने what is AI मैले सोधेँ भने यसले चाहिँ एआईको बारेमा मलाई चाहिँ एक्सप्लेन गर्यो। अब मैले सोधेँ what is cloud storage। यो सब के भयो, यो सब चाहिँ क्वेसन भइदियो होइन। मैले चाहिँ अब यो प्रम्प्ट टाइप गरेँ भने यसले चाहिँ मलाई क्लाउड स्टोरेज के हो नि, यसको बारेमा मलाई चाहिँ एक्सप्लेन गर्यो भने यो तरिकाबाट हामी चाहिँ क्वेसन गर्न सक्छौँ। अब रहेको छ इन्स्ट्रक्सन होइन। सो अब हामी चाहिँ यसलाई एउटा इन्स्ट्रक्सन दियौँ, for example write a video script on why AI learning is necessary for us होइन। सो मैले चाहिँ यसलाई सिम्पल एउटा इन्स्ट्रक्सन दिएँ होइन। फर इक्जाम्पल मलाई चाहिँ 5 मिनट भिडियो चाहिन्छ भने होइन, मैले चाहिँ यसलाई 5 मिनट मैले चाहिँ टाइप गरेँ। सो यहाँ चाहिँ मैले चाहिँ यसलाई एउटा इन्स्ट्रक्सन दिएँ होइन। अब चाहिँ यहाँबाट चाहिँ मलाई चाहिँ पुरै यहाँबाट हामी चाहिँ हेर्न सक्छौँ, यहाँबाट हामीलाई चाहिँ पुरै स्क्रिप्ट वाइज नै भनेको छ नि। यहाँ चाहिँ हामी म्युजिक हाल्ने, त्यसपछि हुकमा होइन, fast deliver smartphone, robot, social media and self driving कार्सहरू भइदियो होइन, त्यसपछि न्यारेसनहरू भइदियो। अब सिन 1, सिन 2 होइन, सिन 3। अब सिन 2मा चाहिँ narration, AI intelligent or AI is the ability of machine to think, learn and make decision like humans। अब यहाँ धेरै मतलब पुरै स्क्रिप्ट नै यहाँ चाहिँ आएको छ होइन। अब हामी चाहिँ सिम्पली यसलाई एडिट गरेर, चेन्ज गरेर होइन, हामी चाहिँ यसलाई युज गर्न सक्छौँ भने यो तरिकाबाट हामी चाहिँ इन्स्ट्रक्सन बेस्ड क्वेसन्स पनि हामी चाहिँ गर्न सक्छौँ र हामी चाहिँ पर्फेक्ट एन्सर पाउँछौँ होइन। सो यहाँ चाहिँ जुन स्क्रिप्ट रहेको छ होइन, म यही स्क्रिप्टलाई युज गरेर आफू बोलेर होइन, वा चाहिँ अब एआईकै क्यारेक्टर्सहरूलाई क्रिएट गरेर म चाहिँ यो पुरै स्क्रिप्टिङ बनाउन सक्छु। र यो भिडियो चाहिँ यो टपिकको भइहाल्छ कि why AI learning is necessary for us होइन। सो यो तरिकाबाट हामीले यसलाई इन्स्ट्रक्सन दिएर हामी चाहिँ वर्क गराउन सक्छौँ। अर्को रहेको छ अब रोल होइन, रोल भयो होइन। सो अब मैले चाहिँ रोलको लागि मैले चाहिँ गरेँ act like a business mentor and guide me how to scale Skill Darbar होइन। मैले चाहिँ यसमा सिम्पल एउटा चाहिँ रोल बेस्ड मैले एन्सर टाइप गरेँ कि act like a business mentor होइन, and guide me how to scale Skill Darbar। मैले चाहिँ यसलाई के भने कि अहिले चाहिँ तपाईँ एउटा बिजनेस मेन्टोर टाइपको एक्टिङ गर्नु र मलाई भन्नु कि म चाहिँ स्किल दरबारलाई कसरी म चाहिँ अझै ठुलो बनाउन सक्छु होइन। सो यहाँ चाहिँ यसले चाहिँ पुरै चाहिँ यसले मलाई चाहिँ एक्सप्लेन गर्यो होइन, स्टेप बाई स्टेप, स्टेप 1 भइदियो, स्टेप 2 भइदियो होइन, स्टेप 3 भइदियो, स्टेप 4 भइदियो, त्यसपछि 5, त्यसपछि अर्को 6, 7 होइन। यहाँबाट मैले चाहिँ अब डिफ्रेन्ट टाइप्स अफ स्ट्राटेजीहरू मैले पाएँ होइन, र के के गर्नु छैन। अब यहाँबाट मैले चाहिँ अब यसलाई चाहिँ रोल बेस्ड मैले चाहिँ यहाँ चाहिँ प्रम्प्ट टाइप गरेँ होइन। अहिले चाहिँ यहाँ चाहिँ जति पनि इन्फर्मेसन आइरहेको छ यो चाहिँ एउटा अस बिजनेस मेन्टोर टाइपको आइरहेको छ, किनभने मैले चाहिँ फर्स्टमा यसलाई भनेको थिएँ के त कि अहिले चाहिँ तपाईँ बिजनेस मेन्टोर लाइक एक्टिङ गर्नु र मलाई चाहिँ यो सबै कुराहरूमा चाहिँ गाइड गर्नु भने यो चाहिँ त्यही तरिकाको चाहिँ यसले चाहिँ एक्टिङ गर्छ र मलाई चाहिँ यो टपिकमा चाहिँ मलाई चाहिँ गाइड गर्छ होइन। सो यसमा हामीले चाहिँ तिनवटैको बारेमा हामी चाहिँ गऱ्यौँ होइन, क्वेसनको भयो, त्यसपछि इन्स्ट्रक्सन र त्यसपछि रोल होइन। अब के हो त लास्टमा compare output and improvement prompt होइन। अब यहाँ भएको जति पनि प्रम्प्ट्सहरू छ अब यो सब चाहिँ तपाईँ एकपल्ट आफै एनालाइज गर्नु होला होइन। यहाँ भएको धेरै डाटाहरू चाहिँ अब ठिक नै छैन, कति कति डाटा चाहिँ कति कति प्रम्प्ट चाहिँ खराब पनि छ, कति कतिमा चाहिँ अब त्यति डिटेलिङको कुराहरू आएको छैन होइन। त्यो सब चाहिँ तपाईँ आफै एडिट गरेर चाहिँ त्यसलाई युज गर्न सक्नुहुन्छ। जस्तै अब यो चाहिँ जुन आएको छ यो चाहिँ यो क्यानभसको भित्र आएको छैन, यसलाई हामी चाहिँ कुनै बेला हामी चाहिँ चेन्ज गर्न पनि सक्छौँ। फर इक्जाम्पल मलाई चाहिँ यहाँ केही कुरा टाइप गर्नु छ भने हामी चाहिँ सिम्पली टाइप पनि गर्न सक्छौँ, किनभने यो चाहिँ यो बक्सभित्र आएको छ। यो चाहिँ के भइदियो, यो चाहिँ क्यानभस भइदियो। यो जति पनि आन्सर छ यसलाई हामी चाहिँ चेन्ज गर्न पाउँदैनौँ, यो सब चाहिँ त्यो टाइपको आन्सर भयो। तर यो चाहिँ जुन एउटा बक्समा आएको छ यो चाहिँ यसलाई हामी चाहिँ क्यानभस भन्छौँ होइन। यसमा हामी चाहिँ कुनै पनि खेर हामी चाहिँ कुनै पनि कुरा हामी चाहिँ यसले टाइप गरेर हामी चाहिँ यसलाई सेभ गर्न सक्छौँ होइन। सो यो जुन क्यानभसमा हामी चाहिँ जुन एन्सर आउँछ, जुन आउटपुट आउँछ, यसलाई हामी चाहिँ जतिखेर पनि हामी चाहिँ इजिली चेन्ज गर्न सक्छौँ होइन। सो यो यति कुराहरू रहेको छैन प्र्याक्टिकल एक्सर्साइजमा होइन। यसमा हामी चाहिँ तिनवटा चाहिँ जुन प्र्याक्टिकल टास्कहरू छ त्यो सबै हामी चाहिँ गऱ्यौँ होइन। अब चाहिँ अब तपाईँ कतिको प्र्याक्टिस गर्नुहुन्छ होइन, तपाईँ जति बेटर प्र्याक्टिस गर्नुहुन्छ त्यति बेटर चाहिँ तपाईँको लर्निङ एप्लाई हुन्छ नि, त्यति बेटर चाहिँ तपाईँ यसलाई गर्न सक्नुहुन्छ। सो अब हाम्रो चाहिँ यो सेसन हाम्रो चाहिँ सकिन्छ होइन। अब चाहिँ तपाईँ आफै चाहिँ प्र्याक्टिकल गर्नुहोला। सो आजको सेसनमा हामी चाहिँ के के जान्यौँ त, what is prompt होइन, यो हामी चाहिँ बुझ्यौँ। त्यसपछि टाइप्स अफ प्रम्प्ट हामी बुझ्यौँ, त्यसपछि राइटिङ इफेक्टिभ प्रम्प्ट्सहरू हामी बुझ्यौँ होइन। त्यसपछि कमन मिस्टेक होइन, कुन कुन कमन मिस्टेकहरू छ जुन कि हामीलाई चाहिँ एभोइड गर्नु छ होइन विथ इन एआई फिल्ड, यो सब हामी चाहिँ बुझ्यौँ। त्यसपछि हामी चाहिँ प्र्याक्टिस एक्सर्साइजहरू पनि गऱ्यौँ होइन। अब एआईलाई कसरी युज गर्ने, त्यसमा क्वेसनहरू भइदियो, इन्स्ट्रक्सनहरू भइदियो, रोल्सहरू भइदियो होइन। त्यो हामी चाहिँ कसरी गर्ने, के गर्ने, त्यो सबै मैले चाहिँ तपाईँलाई एक्सप्लेन गरेँ। अब चाहिँ तपाईँ यो जति पनि छ नि यो सब चाहिँ आफै प्र्याक्टिस गर्नु होला। च्याट जिपिटी चाहिँ प्र्याक्टिस गर्नु होला, किनभने च्याट जिपिटी चाहिँ धेरै पावरफुल टुल हो। यो टुललाई युज गरेर चाहिँ तपाईँ धेरै कुरा चाहिँ नेक्स्ट लेभलसम्म गर्न सक्नुहुन्छ, जुन कि चाहिँ कसैले सोचिरहेको पनि छैन। किनभने एआई चाहिँ अहिलेको टाइममा चाहिँ धेरै नै डेन्जर टुल बनेको छ।
तपाईको भित्र चाहिँ जुनसुकै क्वेसन छ हैन, तपाईलाई जेसुकै गर्नु छ, जेसुकै बन्नु छ, जेसुकै छ, यसमा चाहिँ सिम्पली चाहिँ तपाई प्रम्प्ट टाइप गर्नु, त्यसलाई म्यानेज गर्नु र तपाईलाई चाहिँ त्यो टाइपको चाहिँ रिजल्ट पाउन सक्नुहुन्छ। हस् त, धन्यवाद।